क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। अमेरिका स्थित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डाइरेक्ट रिलिफको सहयोग र वान हर्ट वर्ल्ड वाइडको समन्वयमा क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू मन्त्रालयलाई हस्तान्तरण गरिएको हो। औषधि तथा सामग्रीहरू हस्तान्तरण कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा क्यान्सरका धेरै समस्याहरू रहेको र औषधि पनि महँगो भएकाले विपन्न नागरिकहरूलाई लक्षित गरी औषधि ल्याइएको बताए।
अहिले मात्रै हामीले यो प्राप्त गर्ने स्थिति बनेको छ। यो पटकका लागि अघि भीम सरले भन्नुभएको त्यति मूल्य बराबरको त्यति औषधि हामीलाई प्राप्त भएको छ। उहाँहरूले चाहिँ तपाईहरुलाई आवश्यकता अनुसार हामी औषधि दिन्छौँ र 5 वर्षसम्म दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यसमा वान हार्ट वर्ल्ड वाइडले निरन्तर समन्वय गर्नेछ। हामी उहाँहरूको सम्पर्कमा रहेर यसलाई अझ व्यवस्थित आवश्यकता अनुसार अथवा अझ सूचीमा अझ थप्न सकिन्छ कि त्यसको लागि पनि हामीले प्रयत्न गर्नेछौँ।
मन्त्री पौडेलले औषधिमा राज्यको कुनै लगानी नरहेको र राज्यको लगानी बिनै नागरिकलाई केही राहत दिनको लागि सरकारले प्रयास गरेको बताए। आज नै औषधिहरू क्यान्सर उपचारमा संलग्न बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, भक्तपुर क्यान्सर अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र वीर अस्पताल काठमाडौँलाई हस्तान्तरण गरिएको छ। औषधिहरू असार 27 गते शुक्रबार नेपाल आइपुगेका थिए। सोही दिन स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले भण्डारण गरेको थियो। स्तन क्यान्सर, प्लाक सोरियासिस, अल्जाइमर आदि स्वास्थ्य समस्यामा प्रयोग हुने यी औषधि र स्वास्थ्य सामग्रीहरू 4 अस्पतालमा क्यान्सरका बिरामीहरूलाई निशुल्क उपलब्ध गराइनेछ। मन्त्रालयले सम्बन्धित निकायहरूको सहयोग र समन्वयमा यी औषधि तथा स्वास्थ्य सामग्रीहरू भविष्यमा पनि निरन्तर उपलब्ध गराइने जनाएको छ।